सो आज हामीहरू इन्डिसेसको क्वेसन नम्बर 5 सल्भ गर्न गइरहेछौँ र हामीहरूको 8 क्लासको नयाँ ब्याच पनि स्टार्ट भइरहेछ, जसमा तपाईहरुलाई इनरोल हुनु छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीहरूको डेली लाइभ क्लास हुन्छ र तपाईहरुलाई एस्योर गराउँछु कि तपाईहरुलाई राम्ररी सबै कुराहरू पढाइन्छ र एउटा ब्याचमा 10वटा स्टुडेन्ट मात्र हुन्छ। सो if enrol हुन चाहनुहुन्छ भने छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोला। सो अब क्वेसन नम्बर 5 है, तपाईहरुले यो भिडियो हेर्नुभन्दा पहिले सबै लजहरू हेर्नुभयो भने बेटर हुन्छ, लज अफ इन्डिसेस। अब हामीलाई 5 नम्बरमा खासै केही त्यस्तो गाह्रो क्वेसन छैन। हामीहरूलाई तीनवटा क्वेसन दिएको छ र त्यसमा भनेको छ fill the box with appropriate numbers भन्नाले यो बक्समा यस्तो नम्बर राखोस् कि यो इक्वेसनलाई सेटिस्फाई गरोस् दुवैलाई, यो साइड इक्वल्स टु यो साइड। अब डाइरेक्टली तपाईँ राख्न सक्नुहुन्न है, यसको एउटा मेथड हुन्छ। के गर्ने, if power दिएको छ भने बेस जुन तपाईलाई नोन छ, जस्तै कि यसमा के छ यो इक्वेसनमा तपाईलाई बेस दिएको छ, पावर दिएको छैन, त इक्वेट गर्नलाई बेस इक्वल गर्नु होला। दुवैलाई समानान्तर गर्नलाई के गर्ने, बेसलाई इक्वल बनाउने। इफ मलाई पावर दिएको हुन्थ्यो भने म पावर इक्वल बनाउँथेँ र बेस जे हुन्थ्यो त्यो इक्वल हुन्थ्यो। नबुझ्नु भएको होला, अब बुझ्नुहुन्छ है। जस्तै कि यहाँ म यसलाई और 4 को पावर 0 is sorry 4 को पावर यसरी बक्स is equal to यसलाई म 4 कति चाहिँ 8 हुन्छ, 4 को स्क्वायरले हुन्छ कि केले हुन्छ, त्यस्तो त केही भइरहेको छैन, इक्वेटै भइरहेको छैन। अब दुईटी साइड म इक्वल टु 2 को बेस गर्दा हुन्छ। हेर्नुहोस् यहाँ पनि मैले सपोज यो बक्सलाई मैले 2 इन्टु खाली बक्स माने अथवा यसलाई एक्स मानिदिउँ है, सबभन्दा बेटर। र यसलाई 2 को 8 लाई म 2 को क्यू लेख्न सक्छु। और 2 को power 2x is equal to 2 को पावर 6 लेख्न सक्छु। Therefore 2x is equal to 6 हुन्छ और x is equal to 3 हुन्छ। भन्नाले के बुझ्ने, यो x के छ 3 छ भन्नाले यो बिग बक्स जुनमा बक्समा के हुनु पर्यो, 3 हुनु पर्यो, त्यति याद राख्नुहोस्। त्यस्तै यसलाई पनि मैले x मानिदिएँ है, के माने, x माने। सो अब हेर्नुहोस् के हुन्छ हामीहरूको, 3x को पावर कति भयो, 2x भयो। होइन, यही मिस्टेक गर्नुहुन्छ। हामीहरूको जुन यो पावर 2 छ त्यो होलको लागि छ है, त्यो ध्यान राख्नुपर्छ। त के भयो हामीहरूको, 3 को स्क्वायर भयो इन्टु x को पावर 2x भयो is equal to 9x को पावर 6 भयो। और 3 को स्क्वायर कति भयो, 9 x को power 2x is equal to 9x को पावर 6 काटियो, इक्वेट गर्दा के हुन्छ, therefore 2x is equal to 6 हुन्छ, therefore x is equal to 3 हुन्छ। कसैलाई केही गाह्रो छ? ल त्यस्तो गाह्रो केही छैन। अब यो दुईवटा भन्दा पनि इम्पोर्टेन्ट क्वेसन तपाईँको सी नम्बरमा हुन्छ है, किनभने यो सोध्न सक्छ। तपाईँले के दिएको छ, 4x को पावर के हुन्छ भने 1 हुन्छ। अब याद राख्नुहोस् है, यस्तो क्वेसनमा यसको पावर अफकोर्स 0 होला तब त भन्नुहुन्छ, जुन पनि बेसको पावर 0 भयो भने के हुन्छ, त्यसको भ्यालु 1 हुन्छ। त यतिकै लेख्न मिल्दैन, यसलाई लेख्ने तरिका हुन्छ, यसलाई पनि x मान्दा हुन्छ। सिम्पली मैले 1 लाई 4x को पावर 0 लेख्न सक्छु। त्यसो भए यो मिसिङ बक्स के हुन्छ, मिसिङ बक्सलाई मैले x मान्न सक्छु, x is equal to के हुन्छ, 0 हुन्छ। यति थियो हामीहरूको 5 नम्बर। तपाईँले सी नम्बर क्वेसन, 5 नम्बरको क्वेसनहरू 1 मार्क्समा सोध्छ, 1 मार्क्स 2 मार्क्समा इम्पोर्टेन्ट छ, त्यसैले ध्यान दिनु होला। तपाईँहरूको जब हामी 10 सेट रिभाइज गराउँछौँ लास्ट लास्ट एक्जामतिर, त्यसपछि पनि यस्तो क्वेसन्सहरू धेरै आउँछ। सो आजको लागि यति नै। तपाईँहरूलाई ब्याचमा इनरोल हुनु छ भने हामीहरूको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके।